नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ गोरखापत्र सिरिज अन्तर्गतको यो अर्को नयाँ भिडियोमा। गोरखापत्र दैनिकी पत्रिकाले लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई लक्षित गर्दै हरेक हप्ताको बुधबारका दिन विभिन्न समसामयिक विषयवस्तुहरू समेटेर चाहिँ वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गर्ने गरेको छ। सोही अनुरूप आज 2083 सालको असार 17 गतेको बुधबारका दिन पनि विभिन्न समसामयिक घटनाक्रमहरूलाई चाहिँ समेटेर वस्तुगत प्रश्नोत्तरहरू प्रकाशन गरेको छ। आजको यस भिडियोमा उक्त वस्तुगत प्रश्नोत्तरहरू चाहिँ प्रस्तुत गर्न गइरहेको छु। सुरु गरौँ प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, G7 को 52औं शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को जुन 15 देखि 17 सम्म फ्रान्समा चाहिँ आयोजना भएको थियो, जसको अध्यक्षता चाहिँ फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले गरेका थिए। विभिन्न 9वटा घोषणापत्र जारी गरिएको थियो उक्त सम्मेलनमा, जसमा युक्रेन, मध्यपूर्व, एआई, क्यान्सर र लागु औषध तस्करी विरुद्धको चाहिँ सहकार्य प्रमुख रहेका थिए। जस्तै दोस्रो प्रश्न रहेको छ, चौथो राष्ट्रिय मिडिया सम्मेलन कहिले सम्पन्न भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2083 सालको असार 6 र 7 गते बुटवलमा चाहिँ आयोजना भएको थियो। सरकारी विज्ञापन सम्बन्धी वर्तमान नीति पुनरावलोकन गरी समानुपातिक तथा मापदण्डमा आधारित विज्ञापन वितरण प्रणाली लागू गर्नुपर्ने माग चाहिँ सम्मेलनले गरेको थियो। 3 महिनाभित्र पाठक, दर्शक तथ्याङ्क सार्वजनिक गर्ने र 1 वर्षभित्र स्वतन्त्र लेखा परीक्षा प्रणाली स्थापना गर्ने प्रतिबद्धता जनाइएको थियो। लुम्बिनीलाई विश्व शान्ति तथा सूचना प्रविधिको केन्द्र बनाउन सञ्चार सङ्ग्रहालय र सञ्चार ग्राम स्थापना गर्न तिनै तहका सरकारसँग संयुक्त पहलको माग गरिएको थियो। त्यस्तै तेस्रो प्रश्न रहेको छ, दक्षिण अमेरिकी मुलुक भेनेजुएलामा शताब्दीपछिकै विनाशकारी भूकम्प कहिले गयो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को जुन 25 मा गएको थियो। भेनेजुएलाले सन् 1900 पछिकै सबैभन्दा शक्तिशाली भूकम्पको चाहिँ सामना गरेको हो। क्यारेबियन तटीय सहर मोरोन नजिकै 10 किलोमिटरको कम गहिराईमा 7.2 र 7.5 म्याग्निच्युडका दुई ठुला भूकम्प गएको थियो। भूकम्पले तटीय राज्य ला गुइरा सबैभन्दा बढी तहसनहस भएको छ। अमेरिकी संस्था USGS का अनुसार यस भूकम्पमा बढी दसौँ हजार मानिसले ज्यान गुमाएको हुन सक्ने अनुमान गरिएको छ। जस्तै चौथो प्रश्न रहेको छ, यङ स्टार फाउन्डेसनद्वारा प्रदान गरिएको वर्ष 2072-82 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्डबाट कसलाई सम्मानित गरियो भनेर रहेको छ। यो सम्मानबाट चाहिँ रेणुका नगरकोटीलाई चाहिँ सम्मान गरिएको थियो। नेपाली राष्ट्रिय महिला फुटबल टिमकी कप्तान तथा एपिएफ क्लबकी मिडफिल्डर रेणुका नगरकोटीलाई वर्ष 2082 को सर्वोत्कृष्ट महिला फुटबल खेलाडी अवार्ड प्रदान गरिएको छ। यस अवार्डसँगै उनले नगद रु 1 लाख प्राप्त गरेकी छिन्। यो अवार्ड नेपाल खेलकुद पत्रकार मञ्चसँगको सहकार्यमा यङ स्टार फाउन्डेसनले गत वर्षदेखि प्रदान गर्न सुरु गरेको। यो अवार्ड चाहिँ गत वर्ष प्रीति राईले चाहिँ प्राप्त गरेकी थिइन्। जस्तै पाँचौं प्रश्न रहेको छ, राष्ट्रिय सहकारी महासंघ लिमिटेड नेपालको आयोजना तथा भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको सहयोगमा अन्तर्राष्ट्रिय सहकारी महिला सम्मेलन 2026 कहिले सम्पन्न भएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2083 सालको असार 6 र 7 गते काठमाडौँ ललितपुरमा चाहिँ आयोजना भएको थियो, जसले चाहिँ यो सम्मेलनले चाहिँ 11 बुँदे काठमाडौँ घोषणापत्र पनि जारी गरेको थियो। जस्तै छैटौँ प्रश्न रहेको छ, मधेस प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ भनेर रहेको छ। यो बजेटको राशि चाहिँ रु 41 अर्ब 13 करोड 46 लाख रहेको छ। यो चाहिँ कुल बजेट हो, जसमा चाहिँ चालु खर्चतर्फ 14 अर्ब 66 करोड 32 लाख, जुन चाहिँ कुल बजेटको 35.64% हुन आउँछ। त्यस्तै पुँजीगत खर्चतर्फ 26 अर्ब 47 करोड 53 लाख, जुन चाहिँ कुल बजेटको 64.36% हुन आउँछ। त्यस्तै आन्तरिक राजस्वतर्फ चाहिँ 11 अर्ब 22 करोड 75 लाख चाहिँ विनियोजन गरेको छ, जसमा चाहिँ साझा सङ्कल्पतर्फ चाहिँ मेड इन मधेस समृद्ध प्रदेशको साझा सङ्कल्प चाहिँ लिएको छ। जसको आर्थिक वृद्धि दर चाहिँ कुल ग्रास्त उत्पादनको योगदानमा चाहिँ 13.1% वृद्धि दर भने वृद्धि दर 1.31% चाहिँ रहेको छ। प्रति व्यक्ति आय चाहिँ 934 अमेरिकी डलर चाहिँ रहेको छ। त्यस्तै कृषि अभियानमा चाहिँ उत्पादनशील मधेस, आत्मनिर्भर देश र डिजिटल किसान परिचय पत्र भनेर चाहिँ रहेको छ। त्यस्तै रोजगारी तथा स्टार्टअपतर्फ चाहिँ आफ्नै प्रदेश आफ्नै रोजगारी, मधेस स्टार्टअप फन्ड र नवप्रवर्तन मधेस फन्ड भनेर चाहिँ रहेको छ। त्यस्तै शिक्षातर्फ चाहिँ अपन बच्चाको स्कुल पठाऊ अभियान चाहिँ प्रत्येक जिल्लामा चाहिँ मुख्यमन्त्री नमुना विद्यालय चाहिँ सञ्चालन गर्ने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै स्वास्थ्यतर्फ चाहिँ वडा स्तरमा नागरिक आरोग्य सेवा केन्द्रको चाहिँ स्थापना, त्यस्तै जनकपुर अस्पताल शिक्षण अस्पतालमा चाहिँ स्तर उन्नति गरिने, त्यस्तै मधेस पोषण मिसन 2083 चाहिँ सञ्चालन गरिनेछ। त्यस्तै महिला कार्यक्रमतर्फ शिक्षित छोरी, सुरक्षित मधेस, उद्यमशील नारी, समृद्ध मधेस, मुख्यमन्त्री महिला स्वरोजगार कार्यक्रम चाहिँ सञ्चालन गर्ने लक्ष्य लिएको छ। त्यस्तै डिजिटल सुशासनतर्फ चाहिँ डिजिटल मधेस दशक 2026 देखि 36 सम्म चाहिँ मनाउने भएको छ। त्यस्तै शून्य फाइल पेन्डिङ नीति चाहिँ अपनाउने, नमस्ते मधेस एप चाहिँ सञ्चालन गर्ने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै अनुशासन तथा कटौतीतर्फ चाहिँ 1 करोड रुपियाँभन्दा कमका टुक्रे आयोजनाको चाहिँ बजेट निषेध गरिने, त्यस्तै नयाँ सवारी साधन चाहिँ खरिदमा चाहिँ पूर्ण रूपमा रोक लगाउने रहेको छ। त्यस्तै सातौं प्रश्न रहेको छ, यार्सा गुम्बाको वैज्ञानिक नाम के हो भनेर रहेको छ। यो चाहिँ कोर्डिसेप्स सिनेन्सिस रहेको छ। यार्सा गुम्बा लोपिडो प्रेभा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ, त्यसैले यसलाई बर्खे च्याउ र हिउँदे किराको संज्ञा पनि दिइएको छ। यार्सा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनिन्छ। यार्सा गुम्बा बहुचर्चित, बहुमूल्य र बहुगुणयुक्त जडीबुटी हो। चिनिया परम्परागत औषधि पद्धतिमा झन्डै 2000 वर्षदेखि नै यसलाई शक्तिवर्धक औषधिका रूपमा चाहिँ प्रयोगमा ल्याइएको अनुमान गरिन्छ। नेपालमा जीवनबुटीको नामबाट चिनिने यार्सा गुम्बा तिब्बती भाषाको यार्चा कुन्बु नामक शब्दबाट अपभ्रंश भई बनेको हो। तिब्बती भाषामा यार्सा कुन्बुको शाब्दिक अर्थ भने केलाउँदा यार भनेको वर्षा, चा भनेको घाँस, कुन भनेको हिउँद र भू भनेको किरा हुन आउँदछ। त्यस्तै आठौँ प्रश्न रहेको छ, मदन भण्डारी फाउन्डेसनद्वारा मदन भण्डारी राष्ट्रिय पुरस्कार 2082 कसलाई प्रदान गरियो भनेर रहेको छ। यो चाहिँ लेखक तथा अध्येता रमेश रुछेन राई, जसको कृति चाहिँ श्वेत शार्दुल रहेको छ, जसको पुरस्कार राशि चाहिँ 2 लाख रुपियाँ नगद तथा सम्मानपत्र रहेको छ। यो चाहिँ मदन भण्डारी राष्ट्रिय पुरस्कार हो है। त्यस्तै नौ प्रश्न रहेको छ, कर्पोरेट कमर्सियल भेहिकल अवार्ड 2026 कसलाई प्रदान गरियो भनेर रहेको छ। यो चाहिँ फोटोनलाई प्रदान गरियो। त्यस्तै दशौं प्रश्न रहेको छ, तपाईँको कामले नै तपाईँको पहिचान बनाउँछ, बोलीले त केवल भ्रम मात्र उत्पन्न गर्छ भन्ने व्यक्तित्व को हुन् भनेर रहेको छ। उनी चाहिँ चिनिया धनाढ्य ज्याकमा हुन्। त्यस्तै 11औं प्रश्न रहेको छ, फिफा विश्वकपको इतिहासमा हजारौं खेल कुन कुन देशबीच भयो भनेर रहेको छ। यो चाहिँ जापान र ट्युनिसिया बीच चाहिँ सन् 2026 को जुन 31मा चाहिँ भएको थियो, जुन चाहिँ 23औं विश्वकप 2026 अन्तर्गत चाहिँ भएको हो। त्यस्तै 12औं प्रश्न रहेको छ, विवाहित महिलाको सौन्दर्यता प्रतियोगिता the Mrs national season 4 को उपाधि विजेता को हुन् भनेर रहेको छ। उनी चाहिँ पूजा शाह हुन्। प्रतियोगितामा लक्ष्मी बोहराले the Mrs national Platina र अप्सरा सुवेदीले चाहिँ the Mrs national क्लासिकको चाहिँ उपाधि हात पारेका थिए। त्यस्तै 13औं प्रश्न रहेको छ, फिफाले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई अनिश्चितकालका लागि कहिले निलम्बन गरेको हो भनेर रहेको छ। यो चाहिँ सन् 2026 को जुन 24मा चाहिँ निलम्बन गरेको हो फिफाले एन्फालाई। एन्फा पदाधिकारीहरू बीचको आन्तरिक कलह लगायतका कारण फिफाले एन्फालाई चाहिँ निलम्बन गर्ने निर्णय गरेको हो। त्यस्तै 14औं प्रश्न रहेको छ, जुम्लालाई पूर्णखोप सुनिश्चित तथा दिगोपना जिल्ला घोषणा कहिले गरिएको हो भनेर रहेको छ। यो चाहिँ विक्रम सम्वत 2083 सालको असार 16 गते गरिएको हो। जिल्ला खोप समन्वय समितिको आयोजनामा एक नगरपालिकासहित 7 गाउँपालिका गरी 8वटै स्थानीय तहलाई चाहिँ पूर्ण खोप सुनिश्चित तथा दिगोपना घोषणा गरिएको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, सुदूरपश्चिम प्रदेशद्वारा आर्थिक वर्ष 2083-84 का लागि प्रदेश सभा समक्ष प्रस्तुत गरिएको बजेटको राशि कति रहेको छ भनेर रहेको छ। उक्त बजेट चाहिँ रु 37 अर्ब 70 करोड 39 लाख रहेको छ, जसमा चाहिँ आन्तरिक राजस्वतर्फ चाहिँ रु 1 अर्ब 72 करोड। त्यस्तै बजेटका मुख्य प्रावधानमा चाहिँ आर्थिक अवस्था चाहिँ अनुमानित आर्थिक वृद्धि दर 3.85% हुने अनुमान गरिएको छ भने प्रति व्यक्ति आय चाहिँ 1553 अमेरिकी डलर। कृषि अभियानतर्फ चाहिँ एक स्थानीय त, दुई उत्पादन र पोखौँ पसिना देशमै हाँसेर अभियान चलाउने भइएको छ। त्यस्तै उत्कृष्टलाई भीमदत्त पन्त पुरस्कार पनि प्रदान गर्ने भइएको छ। त्यस्तै शैक्षिक अभियानतर्फ चाहिँ सानै छु म पढ्न देऊ अभियान, त्यस्तै बालविवाह इन पढ्न देऊ अभियान, त्यस्तै टिकापुरमा विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना। त्यस्तै स्वास्थ्य क्षेत्रतर्फ चाहिँ मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारा, नसर्ने रोग न्यूनीकरण र स्वास्थ्य सहर अवधारणा। त्यस्तै पर्यटन विकासतर्फ अपी, सुरमा र सोइपाल जोड्ने ट्रेकिङ ट्रेल, भम्केनी धाम विकासका लागि रु 10 करोड विनियोजन। त्यस्तै रोजगारी तथा स्टार्टअपतर्फ चाहिँ प्रदेश प्रमुख स्टार्टअप कार्यक्रम अन्तर्गत सहुलियत कर्जा र सिपमूलक तालिम। सुशासन र प्रविधितर्फ चाहिँ अनुगमनका लागि अत्याधुनिक सीएम एक्सन रुम तथा कमान्ड सेन्टरको सञ्चालन गर्ने। त्यस्तै 16औं प्रश्न रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2021 को जनवरी 22 देखि चाहिँ कार्यान्वयनमा आएको हो। त्यस्तै 17औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर कुन संस्थालाई चिनिन्छ भनेर रहेको छ। यो चाहिँ एमनेस्टी इन्टरनेसनललाई चिनिन्छ, जसको स्थापना चाहिँ सन् 1961 जुलाईमा भएको थियो, जसको प्रधान कार्यालय भने चाहिँ बेलायतको लन्डनमा रहेको छ। त्यस्तै 18औं प्रश्न रहेको छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ भनेर रहेको छ। यो चाहिँ सन् 2030 सम्ममा चाहिँ नेपालमा सबै नागरिकलाई चाहिँ स्वच्छ खानेपानी पहुँचको पुर्याउने चाहिँ सरकारले लक्ष्य लिएको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, विश्व आर्टिफिसियल इन्टेलिजेन्स एआईको तेस्रो शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर रहेको छ। यो चाहिँ सन् 2025 को फेब्रुअरी 10 देखि 11 चाहिँ पेरिसमा भएको थियो। दुई दिने यस सम्मेलनमा 80 देशका सरकारी प्रतिनिधिसँगै एआई क्षेत्रमा अग्रणी कम्पनी, डेभलपर, विज्ञान लगायतको सहभागिता रहेको थियो। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले अध्यक्षता गरेको यस सम्मेलनमा भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको चाहिँ सह-अध्यक्षताको रूपमा चाहिँ उपस्थित थिए। त्यस्तै यसको पहिलो सम्मेलन चाहिँ सन् 2023मा बेलायतमा भएको थियो। दोस्रो सम्मेलन 2024 को दक्षिण कोरियामा भइहाल्यो। त्यस पछाडि तेस्रो सम्मेलन सन् 2025 फ्रान्समा र यसपटक चिनिया एआई मोडल डिपसिकको व्यापक लोकप्रियतासँगै सूचना प्रविधि क्षेत्रमा ठूलो परिवर्तनका बीच यो सम्मेलन आयोजना भएको थियो। पेरिस एआई सम्मेलनले आम प्रयोगकर्तालाई एआईमा स्वतन्त्र, सुरक्षित र भरपर्दो पहुँच प्रदान गर्ने, वातावरण मैत्री एआई विकास गर्ने र प्रभावकारी एवं समाजसेवी एआईको चाहिँ सुनिश्चित गर्दै यस विश्वव्यापी नियमन प्रयासमा चाहिँ जोड दिएको थियो। जस्तै विश्व प्रश्न रहेको छ, विक्रम सम्वत 2083 साल असार 15 गते कतिौँ राष्ट्रिय धान दिवस मनाइएको हो भनेर रहेको छ। 2083 सालको चाहिँ 23औँ राष्ट्रिय धान दिवस हो, जसको नारा भने जलवायु मैत्री प्रविधि, धानमा आत्मनिर्भरता र समृद्धि रहेको थियो। विक्रम सम्वत 2061 सालबाट चाहिँ प्रत्येक वर्ष राष्ट्रिय धान दिवस मनाउन थालिएको छ। पहिलो राष्ट्रिय धान दिवसको नारा भने धान नै जीवन हो, राइस is life भन्ने रहेको थियो। नेपालको प्रमुख खाद्य बाली पनि धान नै हो। त्यस्तै दोस्रोमा चाहिँ मकै र तेस्रोमा चाहिँ गहुँ आउँछ। हवस् त, आज प्रकाशित गोरखापत्रको समसामयिक वस्तुगत प्रश्नोत्तरहरू यति नै। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।